देख्न सक्नुहुन्छ। यो चाहिँ पाँचखाल हो, तल देखिएको सिनहरू। यो चाहिँ अल्गो शिवको मूर्ति हो, 141 फिट अल्गो छ त्यो चाहिँ। Hello guys, welcome to my new video. आज नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी भक्तपुरबाट काभ्रेको पाँचखाल भन्दा पनि अझै उता जाँदैछौँ। यो हामी चाहिँ सानो काम लिएर जान लागेको। यो महेश्वरी समाज काठमाडौँद्वारा पुनर्निर्मित इन्द्रावती सामुदायिक सेवा केन्द्र चाहिँ खुलेको रहेछ। यो त्यहाँको गाउँमा मेडिकल जस्तो सानो हस्पिटलै भनौँ न खोलेको थियो, त्यसको त्यो काम मर्मत गर्नुपर्ने अरे, त्यही भएर जाँदैछौँ। गाइज, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र फर्स्टचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। गाइज, अहिले चाहिँ हामी यता यो बनेपा धुलीखेलतिर आइपुगेका छौँ, जाँदैछौँ। अगाडि हुनुहुन्छ हाम्रो डक्टर अङ्कल, ड्राइभर पनि आफैले गर्नुहुँदो रहेछ, अनि दाजु हुनुहुन्छ। यहाँ चाहिँ एक्सिडेन्ट परे जस्तो छ, बाइक एक्सिडेन्ट खत्रै परेछ त, त्यही भएर यहाँ जाम पनि छ। अहिले चाहिँ हामी उतिर छौँ, धुलीखेलभन्दा नि मुनि जाँदैछौँ। तल देखेको सिनहरू चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो सिन देख्न सक्नुहुन्छ। यो चाहिँ पाँचखाल हो, तल देखिएको सिनहरू एकदमै दामी भ्युज लाग्यो मलाई चाहिँ। हाम्रो अङ्कलले एकदम सेफली ड्राइभ गर्दै हुनुहुन्छ, त्यही भएर राम्रै भइरहेछ यात्रा पनि, एकदम रमाइलो रमाइलो भ्युजहरू साथमा यात्रा पनि रमाइलो भइरहेको छ। यात्रा अझै जारी नै छ साथी हो, उहाँ नै हुनुहुन्छ। अब अहिले हामी जान लागेको हस्पिटल मेडिकल भनौँ न, उहाँले नै चलाउने विचार गरिराख्नु भएको छ डक्टर। उहाँ चाहिँ योभन्दा अगाडि यता टेकु हस्पिटलमा कार्यरत हुनुहुन्थेछ, अहिले चाहिँ पेन्सन पकाएर अब रिटायर भएर बस्नुभएको रहेछ नि। रिटायर लाइफ चाहिँ कसरी बिताउने भन्दा चाहिँ गाउँकै अब त्यही पहिला चाहिँ 3-4 वर्ष लकडाउनभन्दा अगाडि चलाइराख्नु भएको रहेछ, त्यो चाहिँ अनि बन्द भएको 3 वर्ष जस्तो भयो अरे उहाँले भन्नुभएको। अब त्यसैलाई मर्मत गरेर चलाउने विचार गर्नुभएको रहेछ उहाँले। अहिले चाहिँ हामी यो पाँचखाल बजारमा आइपुग्यौँ साथी हो। अब यहाँबाट नि अझै हाम्रो यात्रा जारी नै छ, गइरहेकै छौँ। अब चाहिँ लगभग लगभग धेरै समय लाग्दैन भन्दै हुनुहुन्छ हाम्रो डाक्टर अङ्कलले। अहिलेसम्म हामी पाँचखाल बजारदेखि यताको यो जङ्गल हो यो चाहिँ टक्कसँग। अहिले चाहिँ हामी यो यता मेलम्ची खानेपानी, मेलम्ची त सुन्नु भएको होला, जाने बाटोतिर छौँ। यो चाहिँ तल देख्नुभएको चाहिँ खोला इन्द्रावती खोला हो, पुरै लाएर बाढी आइरहेको रहेछ। त्यो पारी देख्नुहुन्छ एकदम राम्रो सिन, त्यो चाहिँ सिन्धुपाल्चोक जिल्ला पर्छ। खेतहरू पनि बबाल बबाल रहेछ, पुरा खेतै खेत रहेछ, बेसी खेत एकदमै मकै धान पुरै लगाइसकेको रहेछ, एकदमै राम्रो लाग्यो। अब चाहिँ त्यही हो गाइस, फेरि अहिलेको सुरुको कुरालाई जोडौँ है त। अब उहाँले चाहिँ फेरि त्यसैलाई मर्मत गरेर अब चलाउँ कि भन्ने विचार गर्नुभएको रहेछ, त्यही भएर त्यो फल सिलिङहरू चाहिँ एकदम बिग्रेको छ, त्यो बनाउनु पर्छ भन्नुभयो र हामी चाहिँ हेर्नु जाँदैछौँ र गएर अब हेरौँ के हुन्छ, के कस्तो छ, अब कति लाग्छ सामान, त्यो सबै विचार गरेर इस्टिमेट गर्नेछौँ। र अहिले चाहिँ हामी अब गन्तव्यमा आइपुग्नु लाग्यौँ।
बजारभित्र छिरिसकेका छौँ हामी। अब चाहिँ यो इन्द्रावती खोला छेउमै पर्दो रहेछ यता। यो चाहिँ काभ्रे जिल्ला पर्छ। इन्द्रावती खोलादेखि पारि चाहिँ सिन्धुपाल्चोक जिल्ला पर्दो रहेछ। आइपुग्यौँ है त गाइज हामी खाडामा, खाड खोलामा। यहाँ हेर्न सक्नुहुन्छ महेश्वरी समाज काठमाडौँ पुनद्वारा निर्मित यही हस्पिटल चाहिँ साथी हो। यो चाहिँ पहिला चाहिँ राम्रै चलाएको थियो अरे, बिचमा लकडाउनले गर्दा चाहिँ अलिक चल्न छोडेर अनि टोटल्ली नै बन्द भइसकेको रहेछ। अब यसलाई चाहिँ मर्मत गरेर चलाउने विचार गर्नुभएको रहेछ उहाँले चाहिँ। अब हेर्दैछौँ अहिले चाहिँ। यो चाहिँ हामीले टोटल्ली भत्काइसकेपछिको यो चाहिँ परेवाको गुहरू हो, हेर्न सक्नुहुनेछ। कम त हगेको थिएन त परेवाको गु, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। पुरै एक ट्रकै निस्किन्छ होला सायद यो परेवाको गुहरू चाहिँ। अब यो सबै भत्काएर नयाँ हाल्ने कुरो गर्नुभएको छ उहाँले, अनि एस्टिमेट पनि गरिदिएको छु। भिडियोलाई हेर्दै गर्नु होला है त। ल गाइज, अब चाहिँ हामी फर्किसकेको माथि आधा बाटोमा आइपुगिसकेका छौँ। यो चाहिँ पाँचखाल सहर हो। यो चाहिँ माथि काभ्रे धुलिखेलभन्दा अलिक मुनिबाट खिचिएको भिडियो हो, हेर्न सक्नुहुनेछ। त्यस्तै 7 बजीतिर फर्केका थियौँ होला हामी, तलबाट जाँदैछौँ। नाइट सिन पनि देखाएको छु, कस्तो लाग्यो त भिडियोलाई हेर्दै गर्नुहोला। र फर्स्टचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त गाइज। यो चाहिँ अहिले चाहिँ हामी भक्तपुर सहर छिरिसक्यौँ है त। माथि देख्नुहुन्छ यो चाहिँ अल्गो शिवको मूर्ति हो, 141 फिट अल्गो छ त्यो चाहिँ, टक्क देख्न सक्नुहुनेछ। यो चाहिँ सागा भन्ने ठाउँमा पर्छ, काभ्रे र प्लानचोक र भक्तपुर जिल्लाको टक्क सिमानामा पर्छ यो चाहिँ, सागा भन्छ यसलाई चाहिँ। शिवको मूर्ति हो यो चाहिँ, हेर्नु है त गाइज। को को हुनुहुन्छ शिव भक्तहरू, दर्शन पनि गरिहाल्नुहोस्। गसँग जाँदैछौँ। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै है त साथी हो। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। Have a nice day, bye bye.